मूलत पोलिटिक्सलाई ड्राइभ गर्ने जो मानिसहरू छन् ऊ मानिसहरूलाई बढी जिम्मेवार देख्ने गरेको छ र यो स्थितिलाई करेक्सन गर्ने दिशामा हामीले सोच्नुपर्छ। होइन भने हामीले चाहेर पनि परिवर्तनको अगुवाई गर्न सक्दैनौँ भनिकन भन्दै आएको छ। नयाँ मान्छेहरूले मात्रै नयाँ परिस्थितिको निर्माण गर्न सक्छन्, मुलुकलाई नयाँ दिशा दिन सक्छन्। नफेरिएका पुरानै मान्छेहरूले मुलुकलाई कसरी नयाँ दिशा दिन सक्छन्? आज वामपन्थीहरूको सरकारले यो विषयलाई गम्भीरतापूर्वक उठाउन खोजिरहेछ, यो विषयमा ध्यान दिन खोजिरहेछ। अब कति गर्न सक्छ म अहिले भन्न सक्दिनँ, यो हामीले हेर्नुपर्छ। नेपाली समाजमा हामी जो मूल्यको स्खलन देख्छौँ त्यो मूल्यको स्खलनलाई रोक्न अनि शक्ति र पुँजीप्रतिको जो आकर्षण हामीले देख्छौँ त्यो आकर्षणलाई कम गर्न र मूल्यप्रति नैतिकताप्रतिको आकर्षणलाई बढाउन आजको राज्यले कति गर्ने त्यो हेर्न बाँकी छ। समाजको सचेत वर्गले यसमा कति भूमिका निभाउने हो, कम्युनिस्ट पार्टीहरू यसमा कति सचेत भइकन अगाडि बढ्ने हुन्, व्यवहारमा उनीहरू कसरी प्रस्तुत हुने हुन् त्यो हेर्न बाँकी छ। यदि बिग्रिएको मूल्यलाई, नैतिकतालाई, आदर्शलाई सुधार्न सकिएन भने हामीले जे कुरा अहिले गरिरहेछौँ त्यो कुरालाई व्यवहारमा प्राप्त गर्न सम्भव छ जस्तो मलाई लाग्दैन। जस्तो हामीले समाजवादतिरको यात्राको कुरा गरिरहेछौँ, समृद्धिको कुरा गरिरहेछौँ। समृद्धि कसरी आउँछ? समृद्धि ल्याउनको निम्ति हामीले भ्रष्टाचारका विरुद्ध लडाइँ लड्नुपर्छ। यो मुलुकको एउटा गम्भीर समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार समृद्धिका विरुद्ध खडा छ। निर्ममतापूर्वक भ्रष्टाचारसँग लड्ने आँट गर्न सकिएन भने समृद्धि आउँदैन। भ्रष्टाचारसँग लड्ने आँट त्यसबेला मात्रै हुन्छ जब हामी आफै नैतिकवान हुन्छौँ, हामी मूल्यप्रति प्रतिबद्ध हुन्छौँ, आदर्शप्रति प्रतिबद्ध हुन्छौँ। एकातिर व्यापारीहरूसँग, तस्करहरूसँग चन्दा पनि लिने, ठुल्ठुला ब्युरोक्रेटहरूसँग चन्दा पनि लिने, लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, अनि अर्कातिर म भ्रष्टाचारका विरुद्ध लड्छु भनिकन पनि भन्ने मिल्छ, सुहाउँछ? अनि त्यो कुरालाई कसैले पत्याउँछ? लाटा सोझा मान्छेले पत्याउलान्, तर सचेत मान्छेहरूले, जागरुक मान्छेहरूले यो कुरालाई पत्याउँदैन। भ्रष्टाचारको कुरा मैले गरेँ। अर्कातिर राजनीति गर्ने भनेको आफूलाई बनाउने हो भन्ने धारणा छ। त्यो बनाउने भनेको आर्थिक रूपमा आफूलाई बनाउने, आफ्ना सन्तान दर सन्तानलाई बनाउने, यस प्रकारको दृष्टिकोणको विकास भएको छ राजनीतिमा। अनि यसका विरुद्ध नलड्ने हो भने समृद्धि कसरी हुन्छ? किनभने यसका निम्ति पनि नैतिक मूल्य मान्यतालाई कुल्चनुपर्छ। पद र पैसाप्रतिको आसक्ति जो हामी पाउँछौँ त्यो आसक्तिलाई नछिमल्ने हो भने पनि हाम्रो समृद्धिको यात्रा सम्भव छैन। त्यसैले जो समृद्धिको कुरा हामीले गरिरहेछौँ, समाजवादको कुरा हामीले गरिरहेछौँ, त्यो पनि समानता सहितको, सामाजिक न्याय सहितको, नत्र भने समृद्धिको कुराको के अर्थ छ? अमेरिका समृद्ध छ, बेलायत समृद्ध छ, जापान समृद्ध छ, अर्को मुलुक समृद्ध छ। हामीले गर्ने समृद्धिको कुरा समाजवादी चरित्रको समृद्धिको कुरा हो, सामाजिक न्याय सहितको, समानता सहितको समृद्धिको कुरा हो। गरिब गरिबै रहने र धनी झन् धनी बन्दै जाने, बाटाघाटा त बन्ने, प्लेन पनि प्रशस्तै हुने, स्कुल कलेज पनि प्रशस्तै खुल्ने, तर गरिबका छोराछोरीले पढ्नै नपाउने, यातायातको सुविधा लिनै नसक्ने, आफूलाई अगाडि बढाउनै नसक्ने, त्यस प्रकारको समृद्धिको सपना हामीले देखेको होइन। हामीले देखेको समृद्धिको सपना समाजवादी चरित्रको समृद्धिको सपना हो, समानतामा सामाजिक न्यायमा आधारित समृद्धिको सपना हो। अनि पदमुखी पैसामुखी चरित्रका विरुद्ध नलडिकन यस प्रकारको समृद्धि प्राप्त गर्न सकिन्छ? सकिन्न। त्यसकारण तपाईँले जो कुरा अहिले उठाउनुभयो त्यस कुराप्रति हामी संवेदनशील बन्नुपर्छ, राज्य संवेदनशील बन्नुपर्छ। वामपन्थीहरूले नेतृत्व गरिरहेछ।
पार्टीहरू संवेदनशील बन्नुपर्छ। कम्युनिस्ट पार्टीहरूको सरकार छ, आज 2/3 समर्थन प्राप्त गरिकन बनिरहेछ सरकार, र सिङ्गो समाजलाई पनि त्यो दिशातिर हामीले डुबाइकन लिएर जान सक्नुपर्छ। सामाजिक सांस्कृतिक रूपान्तरणलाई हामीले महत्त्व दिनुपर्छ भन्ने लाग्छ मलाई।
यहाँसँग आज अमूल्य कुराकानी भयो, यहाँको अमूल्य समयको लागि धन्यवाद। अन्त्यमा मैले सोध्न छुटाएको कुरा र यहाँलाई लागेको कुरा केही छ भने भनिदिनुहोस् न।
त्यस्तो केही छैन, फेरि बातचित गरौँला। धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।